नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। म समा थापा। अन्तर्राष्ट्रिय युवा दिवस गरिबी उन्मूलनमा युवा प्रतिबद्धता, उत्पादन र उपभोगमा आत्मनिर्भरता भन्ने नाराका साथ नेपालमा विविध कार्यक्रम गरी मनाइयो। दिवस हरेक साल तामझामका साथ मनाइरहँदा मुलुकमा रोजगारीका अवसर नहुँदा दैनिक करिब 1500 युवा रोजगारीका लागि विदेशिने तितो यथार्थ हामीसँग छ। स्वदेशमै काम गरी खाने रहर भए पनि वातावरण नमिल्दा वर्षेनी हजारौं युवा घर र खेत नै बन्दकी राखेर खाडी मुलुक भासिन्छन्। यो आजको दिनको यथार्थ हो। नेपाल युवाहरूको उर्वर भूमि हो, किनकि 16 देखि 40 वर्षका उमेर समूहको बाहुल्य छ यति बेला हामी कहाँ। यो जनशक्तिलाई सही परिचालन गर्दै राष्ट्रिय हितमा लगाउने भनेर धेरै भाषण सुनियो, तर यथार्थमा त्यो हुन सकिरहेको छैन। चरम राजनीति, घुम्दो रोजगारीका अवसर, केही गर्न चाहनेका लागि हजारौं प्रशासनिक र अन्य व्यवधान, यी हामी सबैले भोगेका साझा समस्या हुन्। युवालाई राष्ट्र निर्माणमा कसरी लगाउने, समृद्धि र परिवर्तनका संवाहक युवालाई मुलुकमा कसरी टिकाइराख्ने, आजका युवाले भोगेका अरू समस्या के छन्, आज यिनै विषयमा कुराकानी गर्नेछौँ र हामीसँग हुनुहुन्छ कुराकानीका लागि प्रवीण कुमार, युवा अभियन्ता। स्वागत छ यहाँलाई कान्तिपुर समाचारमा।
धन्यवाद समाजी।
युवा दिवस भनेर हिजो विविध कार्यक्रम भयो, अब यो साताभरि नै कार्यक्रम हुन्छ होला, तर तपाईँलाई के लाग्छ युवा भने को हो भनेर हामी कहाँ यथार्थ बहस भएको छ, साँच्चीकै सार्थक बहस भएको छ, को हो युवा भने?
यो निश्चय नै एउटा महत्त्वपूर्ण प्रश्न हो। दुईटा कुरा, एउटा चाहिँ युवा को हो र युवा किन हो, त्यो युवा किन हो भन्ने विषयमा, त्यो दुईटा विषयमा सीमित बहसहरू भएका छन् र त्यस्तो बहसहरू सीमित भएका कारणले गर्दाखेरि त्यसले राजनीतिक पार्टीहरूभित्रको संरचनाहरू पनि युवा मन्त्री छैनन्, सरकारका संरचनाहरू पनि युवा मन्त्री छैनन् र सीमित बहसको कारणले गर्दाखेरि जुन सरकारले बनाएका नीति नियमहरू पनि त्यो युवासम्म पुग्न सकेको छैन। जस्तो चाहिँ अहिले हाम्रो नेपाल सरकारको युवा नीतिको परिभाषाले 16देखि 40 भन्छ, तर अलिकति पछाडि फर्केर हेऱ्यौँ भने हाम्रो त्रिवर्षीय योजनामा 16देखि 35 भनेको थियो, त्योभन्दा अलिक अगाडिको त्रिवर्षीय योजनामा 16देखि 29 भनेको थियो, डाक्टर केदार भक्त माध्यमको 2053 सालको प्रतिवेदनले 16देखि 29 भनेको थियो। भनेको चाहिँ विभिन्न सालमा बनेका विभिन्न
युवा भने को भन्नेमै हाम्रो यकिन धारणा छैन होइन आजको दिनमा।
छैन। मेरो व्यक्तिगत रूपमा भन्नुहुन्छ भने जुन नेपाल सरकारको 16देखि 40 उमेर समूह छ त्यो ठुलो ब्राकेट भयो। त्यो ठुलो ब्राकेट बनिसके पछाडि चाहिँ कसको लागि लगानी गर्ने हो, कसको लागि प्राथमिकतामा हालेर प्रोग्रामहरू कार्यक्रमहरू बनाउने हो र कार्यान्वयन गर्ने भन्ने कुरामा चाहिँ दुविधाहरू अप्ठ्यारो हुन्छ।
अप्ठ्यारो पर्ने भयो होइन, त्यो 16देखि 40 लामो टाइम फ्रेम भयो।
विश्वमा पनि अलिकति यो चाहिँ
अरू कतै छ यस्तो प्रावधान 16देखि 40 यति ठुलो?
मलेसिया भन्ने एउटा देशमा मात्रै छ 16देखि 40, 170वटा देशमा जहाँ युवा नीतिहरू युवा कार्यक्रमहरू छन् त्यसको अध्ययन गर्दाखेरि चाहिँ नेपाल र मलेसिया मात्रै 16देखि 40 छन्, अरू सबै देशमा 16देखि 29 छन् र कहीँ कहीँ 16देखि 35 पनि पाइन्छ।
अब जस्तो नि 16देखि 40 नै सही एउटा यो समूहलाई युवा भनेर जसरी निर्धारण गरिएको छ नि, तपाईँलाई के लाग्छ युवा भने उमेर मात्रै हो वा स्टेट अफ माइन्ड पनि हो, जो नवीन कुरा सोच्न सक्छ, रिस्क लिने क्यापेसिटी छ उसको, त्यो मान्छे युवा हो वा युवालाई उमेरले मात्रै निर्धारण गर्छ, के हो?
दुवै हो।
दुवै
एउटा चाहिँ उमेर किन चाहिन्छ भने सो उमेर एउटा स्पष्ट एउटा डिफाइन गरिएन भने चाहिँ यो कार्यक्रमहरू बनाउँछौँ नि कसको लागि बनाउँछौँ, भेग हुन जान्छ।
भेग हुन जान्छ होइन। ओके।
शिक्षामा लगानी गर्ने भने कसको लागि शिक्षामा लगानी गरेको, यौन तथा प्रजनन स्वास्थ्यका अधिकारहरू कुराकानी गर्ने र सेवा सुविधाको कुराकानी गर्ने त्यसमा को सहभागी हुनुपर्छ, तालिमको कुरा गर्ने को सहभागी हुनुपर्छ, सिप विकासका कार्यक्रममा को सहभागी हुनुपर्छ, यी विषयमा युवालाई डिफाइन त्यो उमेरका आधारमा डिफाइन गर्नु जरुरी छ। तर सँगसँगै एउटा के हो भन्दाखेरि चाहिँ युवा भन्ने बित्तिकै एउटा रिस्क लिन सक्ने एउटा क्यापासिटी भएको मान्छे हो, डाइनामिक मान्छे हो, जसले चाहिँ जसमा जोस जागरहरू पनि हुन्छ, यो चाहिँ एट्रिब्युट्सहरू पनि हुन सक्ने हुनु जरुरी छ। तर अर्को नीतिगत रूपमा परिभाषा गरियो भने चाहिँ कार्यान्वयन गर्न सजिलो हुन्छ।
दुवैको कोलाबोरेसन होइन।
हजुर,
जस्तो नि नेपालमा अहिलेको जनसङ्ख्या चाहिँ 16देखि 40लाई टाइम फ्रेम मान्ने हो भने चाहिँ यो जनसङ्ख्या चाहिँ धेरै छ, लगभग 40% हाराहारीमा हाम्रो जनसङ्ख्याको आधी हिस्सा चाहिँ युवाले ओगटेको छ आजको दिनमा। तर के लाग्छ तपाईँलाई, युवाका मुद्दाहरू प्राथमिकतामा परेका छन्?
एउटा चाहिँ 16देखि 40 वर्षको एउटा चाहिँ हाम्रो 40%भन्दा बढी भएको तथ्याङ्क छ। अर्को चाहिँ तथ्याङ्क के छ भने 40 वर्षभन्दा कम उमेरको 75% जनसङ्ख्या छ। अर्को चाहिँ 35 वर्षभन्दा मुनिको जनसङ्ख्या नेपालमा 70% छ। त्यो विश्वमा हेर्ने भने हामी एउटा टप 5 र्याङ्किङ देशमा पर्छौँ जनसङ्ख्यामा।
हो, यो त क्रिम पिरियड हो नि हाम्रो लागि त होइन, यति सक्षम जनशक्तिलाई।
एक्ज्याक्टली।
तर के लाग्छ तपाईँलाई राज्यले प्राथमिकतामा पारेको छ?
त्योसँगै एउटा चाहिँ एउटा थोरै कुरा के पनि जोडिहाल्यो भने यस्तो यो जनसङ्ख्या लाभांश अथवा चाहिँ जनसङ्ख्याको पीडा बिना अत्यधिक युवाहरू भएको अवस्थालाई चाहिँ युवा उभार अथवा युथ बल्ज अथवा जनसङ्ख्या लाभांश भन्ने भन्ने गर्छौँ। 2006मा एउटा गुनार हेन्सन भनेर सोसल साइन्टिस्टले एउटा अध्ययन गर्दाखेरि विश्वव्यापी 60वटा देशको अध्ययन गर्दाखेरि जहाँ जहाँ यस्तो हाम्रो जस्तै युवा उभार भएको छ, 60वटा देशमध्ये 45वटा देशमा चाहिँ द्वन्द्व भएको थियो। भन्नुको अर्थ जुन देशमा युवाको जनसङ्ख्या धेरै छ, यदि युवाहरूलाई सही इङ्गेजमेन्टको वातावरण भएन भने त्यो युवाहरू चाहिँ अस्थिरताको कारण बन्न सक्छन्, जुन हाम्रो चाहिँ अध्ययनले पनि त्यही देखाएको छ। अर्को चाहिँ सन् 2011मा जुन अरबी स्प्रिङहरू, अरबी विद्रोहहरू भन्ने गर्छौँ, लन्डनमा 2011 सेप्टेम्बरमा पनि एउटा चाहिँ सहरी विद्रोह भएको थियो। त्यो चाहिँ त्यसलाई चाहिँ कुन लेन्सले हेरिन्छ भने निट अथवा ठुलो जनसङ्ख्या युवाहरू भयो, ती चाहिँ इकोनोमिक एक्टिभिटिजमा इङ्गेज भएन भने तिनले चाहिँ विद्रोह अस्थिरता निम्त्याउन सक्छन् भन्ने भनेको छ। त्यस कारणले अहिलेको अवस्थामा हामीले हेर्ने हो भने हामी कुन बाटोमा जाने, हाम्रो अगाडिको बाटो चाहिँ विद्रोह, अस्थिरता, अन्यलता, युवा बेरोजगारी यस्तो हो, अथवा हामीले हाम्रो चाहिँ अगाडि जाने बाटो आजको जुन अवस्थामा हामी छौँ, दक्षिण कोरिया सन् 1960 अथवा सिङ्गापुर सन् 1960 थियो, हामीसँग केही राम्रो उदाहरणहरू पनि छन्। त्यो बाटो भनेको प्रशस्त युवामा लगानी, प्रशस्त युवा स्वरोजगारीको अवसरहरू सिर्जना गर्ने देशभित्रै र प्रशस्त युवाको सिप विकासमा चाहिँ लगानी गर्यो भने हाम्रो बाटो त्यो छ। त्यसमा आजको दिनमा हामीले आफूले प्रश्न गर्नु छ कुन बाटो जाने, अथवा चाहिँ
दुईटा बाटो छ हैन, कुन बाटो रोज्ने भनेर, तर नेपाल कुन बाटोतर्फ जाँदैछ तपाईँले धेरै अध्ययनहरू पनि गर्नुभएको छ। के छ आजको दिनमा युवाप्रति राज्यले गरेको लगानी राज्यको प्राथमिकतामा पारिएको छ छैन, हाम्रो बाटो चाहिँ के हो, तपाईँलाई के लाग्छ?
हाम्रो बाटो चाहिँ अन्यलताको बाटो छ जस्तो लाग्छ। हामीले के कार्यक्रमहरू भएका छन्, नेपाल सरकारका के कार्यक्रमहरू भएका छन्,
हरेक सरकारले जस्तो युवा स्वरोजगार कोष भयो, अर्को चाहिँ 50 करोडभन्दा कममा लगानी गर्न चाहने युवाहरूको लागि भनेर जस्तो सर्टिफिकेट नै धितो राखेर कर्जा दिने भन्ने कुराहरू सरकारले कार्यक्रम ल्याउन खोजेको जस्तो, गर्न खोजेको जस्तो, तर ठ्याक्कै त्यसले फेरि परिणाम दिन नसक्या, यो के भइरहेछ, के लाग्छ यहाँलाई?
निश्चय पनि केही कार्यक्रमहरू भएका छन्। युवा स्वरोजगारको अर्थ मन्त्रालयको कार्यक्रम छ, युवा मन्त्रालयको चाहिँ युवा साझेदारी विकास भन्ने कार्यक्रम छ, शिक्षा मन्त्रालयभित्र सिटिभिटीका 14वटा निकायले चाहिँ सिप विकासमै कार्यक्रमहरू ठुलो लगानी गरिरहेका छन्, दातृ निकायहरूले पनि लगानी गरिरहेका छन्। तर ती जुन मात्रामा लगानीहरू भएका छन् त्यसको अपेक्षित परिणाम आउन सकेको छैन। किन त भन्दाखेरि
अपेक्षित मात्रै वा परिणाम नै आएको छैन, के छ एकदमै कम, कति छ?
परिणामहरू थोरै छन्।
थोरै,
तिनवटा कारण देखियो त्यसमा चाहिँ। एउटा स्रोतको उचित व्यवस्थापनको कुराहरू देखियो, रिसोर्स म्यानेजमेन्टको कुरा देखियो। अर्को विलिङनेस र क्यापासिटी, त्यसलाई कार्यक्रमलाई परिणाममुखी तरिकाले कार्यान्वयन गर्न सक्ने क्षमता त्यो अभाव देखियो। तेस्रो चरम राजनीतिकरण र अस्थिरता, जस्तो जुन सरकार आउँछ त्यही सरकारसँग नजिक रहेका युवाहरूले त्यो सरकारको ल्याएका नीति तथा कार्यक्रममा लाभ पाउन सक्ने अवस्था। भर्खर युवा परिषद भन्ने एउटा संरचना बन्यो, त्यसको पनि एउटा के तितो अनुभव भयो भने जुन हाम्रो तितो अनुभवहरू रहँदै आएको छ, +1 के हो भने त्यो संरचना छायामा, त्यो संरचना पनि एउटा राजनीतिक पार्टीको अथवा एउटा राजनीतिक पार्टीको भातृ संस्थाको त्यो छायामा त्यो पर्न सक्यो।
त्यसैको छाया मात्रै भयो नि उता। यसमा तपाईँ युवा स्वयंको दोष चाहिँ कतिको देख्नुहुन्छ? जस्तो तपाईँ हामीले अघि नै पनि कुरा गऱ्यौँ नि, युवा भन्ने बित्तिकै केही नयाँ नवीनतम सोच भएको, रिस्क लिने क्यापासिटी भएको होइन, केही गर्ने ऊर्जाले भरिपूर्ण एउटा उमेर समूह भनेर हामी भन्छौँ। तर फेरि ती युवाहरू नै आफ्नो लाभका लागि एउटा सानो समूहमा झुन्डमा बाँधिने, त्यो जस्तो तपाईँले भन्नुभयो नि युवा स्वरोजगार कोष लगायतका सरकारी कार्यक्रमहरू पनि राजनीतिक रङ पोतिएका समूहले मात्रै लाभ लिए त्यस्ता कार्यक्रमहरूबाट भनेर, त्यो युवा जस्तो आउट अफ the box जान नसक्ने, सोच्न नसक्ने युवाको दोष चाहिँ कति देख्नुहुन्छ यस्तोमा?
हाम्रो जिम्मेवारी पनि प्रशस्त छन्। तिनवटा कुरा हुन्छ हामी एउटा युवा भएको नाताले। एउटा हाम्रो आफ्नै जिन्दगीप्रतिको दायित्व, किनभने हाम्रो जिन्दगी लामो छ भनेर हामी सोच्ने गर्छौँ। दोस्रो समाजप्रतिको दायित्व, अर्को राष्ट्रप्रतिको दायित्व। हाम्रो आफ्नै प्रतिको दायित्वमा पनि हामीले राम्रोसित पुरा गर्न सकेनौँ भने आफ्नै जिन्दगी बिग्रिने छ। त्यस कारणले कसै सरकारले गर्दैन अथवा राज्यले गर्दैन भनेर प्रश्न गर्न सकिन्छ, गुनासो गर्न सकिन्छ, तर त्यसमा भर पऱ्यो भने आफ्नो जिन्दगी पनि जारी राख्नुपर्छ।
र सँगसँगै आफ्ना प्रयासहरू पनि त प्यारलली लान सकिन्छ नि।
अर्को चाहिँ युवा भन्ने बित्तिकै एउटा होमोजिनियस ग्रुप होइन। यहाँभित्र कर्णालीका युवाहरू, मधेसका युवाहरू, अपाङ्गता भएका, HIV AIDS सङ्क्रमित अथवा चाहिँ ड्रग्स र उसको लत फसेका युवाहरू, बेरोजगार अबेरोजगार, गाउँ दुर्गम अथवा सहरका यी सबै खालका छरिएका युवाहरू भएको कारणले गर्दाखेरि हामी एक ठाउँमा आउन अप्ठ्यारो परिरहेकै छ होइन। र हामीलाई के के कुराले चाहिँ बाँधिरहेको छ भने यही पृष्ठभूमि, धनी गरिब, चाहिँ दुर्गम अथवा सुगम, यी पृष्ठभूमिले हामीले अलिकति चाहिँ डिभाइड गरिराखेको छ। अर्को डिभाइड चाहिँ जुन पोलिटिकल्ली चाहिँ हाम्रो एकदमै धेरै हाई इन्फ्लुएन्स छ गाउँ तहसम्म चाहिँ, त्यसले पनि हामीलाई कहिले एक ठाउँमा आउन दिँदैन होइन, यो पार्टीको यो पार्टीको भन्ने छ। अर्को सिभिल सोसाइटीभित्र हामी चाहिँ जुन नागरिक समूहहरूभित्र छौँ त्यहाँभित्र पनि हाम्रो प्रश्न समस्याहरू छन्, किनभने हामी आफै पनि कहिलेकाहीँ चाहिँ दातृ निकायमुखी भइरहेको छौँ। हाम्रो अलिकति चाहिँ ब्याक के अरे यो ग्रासरुटसँग कनेक्सन अलिकति कम भइरहेको हुनसक्छ।
त्यही त तपाईँले भन्नुभयो जस्तै तपाईँ जस्ता अभियन्ताहरू प्राय चाहिँ दात्री संस्थाहरूका एजेन्डा बोकेर हिँड्ने भनेर आरोप पनि लाग्छ। अर्को फेरि राजनीतिक रङ अति नै भयो, युवाका मुद्दा भन्दा पनि राजनीतिक उद्देश्य प्राप्तिका लागि त्यस विभिन्न सङ्घ सङ्गठनमा लाग्ने भनेर। अब साँच्चीकै युवाबाट आशा कहाँबाट गर्ने त?
एउटा मात्र कुरा चाहिँ मेरो विचारमा के हो भने हामीहरू एक ठाउँमा आउनै पर्छ। हाम्रा चाहिँ पृष्ठभूमि फरक हुन सक्छन्, राजनैतिक सोचहरू फरक हुन सक्छन्, ती फरक भए पनि एक ठाउँमा आएर भने आजको अघि पनि हाम्रो कुराकानी गऱ्यौँ, हाम्रो बाटो दुईवटा मात्रै छ, बिचको बाटो छैन। एउटा बाटो हामी आन्तरिक द्वन्द्वमा जाने, आन्तरिक बेरोजगार समस्या, राजनैतिक अन्यलता, अस्थिरता र विध्वंस नै हो। अर्को बाटो भनेको आर्थिक समृद्धि हो। अहिलेको जुन युवा जनसङ्ख्याको ठुलो उभार छ त्यसलाई राम्रोसँग उपयोग गरेर भने यो दुईवटा बाटोमा हामीसँग विकल्प नभएको कारणले गर्दाखेरि समस्या आज ठुलो देखिन्छ, तर अबको 10 वर्ष पछाडि ठुलो समस्या अझ आउनेवाला छ। किनभने श्रम बजारमा प्रवेश गर्नेको 92% मान्छेहरू बाहिर वैदेशिक रोजगारमा गइरहनु भएको छ। वैदेशिक रोजगारमा जाने मध्ये 75%हरू अनस्किल मान्छे गइरहनु भएको छ। सो आजको यो समस्या 10 वर्ष पछाडि झन् विकराल भएर आउनेवाला देखिन्छ। त्यस कारणले यो दुईवटा बाटोमा कुन बाटो जाने भन्ने कुरामा मेरो विचारमा हामी विद्रोह, अस्थिरता, अन्यताको बाटोमा जाने इच्छुक छैनौँ।
त्यही त यस्तो युवाका समस्याहरूलाई उजागर गर्दै नै स्वतस्फूर्त रूपमा खै त युवाहरूबाट कुरा आएको, तपाईँले भने जस्तै कि त राजनीतिक दलहरूले थुपरिदिएका एजेन्डाको पछाडि लाग्ने कि दातृ संस्थाको पछाडि लाग्ने, यो दुईटा मात्रै देखि जस्तो युवाका सवालहरू, हामीलाई रोजगारी खै, उदाहरणका लागि वैदेशिक रोजगार कोष छ त्यो दुरुपयोग भयो भन्ने कुराहरू आइरहेको छ, यो दुरुपयोग किन भयो भनेर आवाज उठाएको खै स्वतस्फूर्त युवाले। फर इक्जाम्पल अर्को प्रदूषण भयो भनेर हामी दिनदिनै सामाजिक सञ्जालमा त कराउँछौँ, छुट्टै एउटा साइकल लेन चाहियो उदाहरणका लागि भनेर युवाले स्वतस्फूर्त एउटा आम युवालाई छुने एजेन्डाहरूमा खै त आवाज निकालेको, यहाँ एउटा समूहले छुस्स सल्काइदिनु पर्ने अनि उसैको पछाडि जाने यो बाध्यता चाहिँ के हो? यो
हामी बिचमा पनि के समस्याहरू छन्। एउटा पोलिटिकल इन्गेजमेन्टको सवालमा चाहिँ भन्न त भनिन्छ कि एकदम राजनीतिक रूपमा सचेत भयो,
युवा प्रयोग मात्रै भयो जस्तो लाग्छ मलाई आजको दिनमा।
कहिलेकाहीँ दुरुपयोग पनि भयो होइन, चाहिँ चाहिने बेलामा चाहिँ उनीहरूले चाहिँ परिचालन गर्यो, तर जब चाहिँ त्यो
कुनै एउटा समयको लागि प्रयोग, युवाका लागि चाहिँ दुरुपयोग होइन, त्यसरी हेरौँ।
अब कहिलेकाहीँ दुरुपयोग पनि भयो होइन चाहिँ। तर एउटा कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ भएका प्रयासहरूको पनि त्यसलाई चाहिँ मेनस्ट्रिम भएको छैनन्, भएका साना साना प्रयासहरू भएको छन्। सायद उहाँ त्यो भएका प्रयासहरूको कमजोरी के होला भन्दाखेरि चाहिँ उहाँले ठुलो रूपमा प्रयास गर्न सक्नु भएको छैन। अहिलेको जुन साइकलिङको कुरा भयो अथवा चाहिँ वैदेशिक रोजगारमा जाने युवाहरूले जुन जम्मा गरेको कल्याणकारी कोषको दुरुपयोगको कुराहरू भयो, के सामान्य प्रयासहरू भएका छन्, त्यो प्रयास नभएका होइनन्, तर ती प्रयासहरू मेनस्ट्रिम भएको छैनन्, सानो भएका छन्।
अति नगण्य छन् त्यो।
त्यो प्रयासहरू र प्रयत्नहरू जोड्ने काम पनि अलिक कम भएको छ, सबै प्रयत्नहरूलाई जोड्ने काम पनि भएको छैन। अर्को हामीले भर्खरै के देख्यौँ, डाक्टर गोविन्द केसीको समर्थनमा जुन एउटा ठुलो विशाल र्याली निस्क्यो भनेको कहिलेकाहीँ निस्किन्छ त्यो कुराहरू,
हो, यसलाई अपवादका रूपमा लिन सकिन्छ होइन।
कहिलेकाहीँ निस्किन्छ।
जस्तो अर्को नै हामीले यो कुरा गरिरहँदा आजको दिनमा नेपाली युवाको समस्या भने चाहिँ उनीहरूलाई इकोनोमिकली इन्गेज गराउन नसक्या हो। मुख्य समस्याहरू युवाका आजका समस्याहरू के हुन्, त्यतातर्फ पनि जाउँ अब।
चार पाँचवटा क्याटेगोरीमा त्यसलाई बाँड्न सकिन्छ। एउटा क्याटेगोरी चाहिँ अलिकति पहिचानको परिभाषाको पनि समस्या छ। अघि हामीले कुरा को युवा भन्ने, त्यो युवा भन्ने किन युवा हो भन्ने एउटा पहिचान परिभाषाको समस्या छ।
को युवा भनेर, ओके,
अर्को चाहिँ यो पहुँचको समस्या छ, किनभने हामीले एउटा 2011मा गरेको अध्ययनमा चाहिँ 40% युवाहरूको चाहिँ यो सिप विकासका तालिममा पहुँच छैन भन्ने अध्ययनले देखाइरहेको छ। र पहुँचको समस्या, पहुँच भनेको चाहिँ शिक्षाको कुरा हो, स्वास्थ्यको कुरा हो, स्वास्थ्य एउटा चाहिँ यौन तथा प्रजनन स्वास्थ्यको अधिकारको कुराहरू हो, त्यो सेवा सुविधाको कुराकानीहरू भए, कहिले पेपरमा लेखेको हुन्छन्, त्यो पेपरमा भएको कुराहरू चाहिँ गाउँ तहसम्म पुग्दा ती कार्यान्वयन भएका हुँदैनन्।
कार्यान्वयन त।
त्यो एउटा पहुँचको समस्या। अर्को प्रतिनिधित्वको सवाल भन्ने बित्तिकै चाहिँ स्थानीय स्तरदेखि गाउँ तहदेखि केन्द्रीय संरचनासम्म चाहिँ कतिको युवाहरू युवा मन्त्री छ त हाम्रो संरचनाहरू नीति नियम बन्दाखेरि कतिको चाहिँ युवाहरूलाई इन्गेज गराउन सकिन्छ, कति इन्गेज गराइन्छ। र जस्तो मेरो गाउँमा चाहिँ एउटा चाहिँ प्रत्येक वर्ष 10 लाख रुपियाँ मेरो गाविसले खर्च गर्छ भने त्यो 10 लाख खर्च गर्ने सवालमा चाहिँ मलाई कतिको सोधिन्छ, मलाई कति स्थान दिइन्छ, त्यो एउटा प्रतिनिधिको सवाल पनि हो। त्यसलाई ब्रोडली तिनवटा क्याटेगोरीमा बाँड्न सकिन्छ। तर अर्को सँगसँगै जोडिएको छ भनेदेखि यो रोजगारी भन्ने कुरा चाहिँ जीविकोपार्जन चाहिँ पहिलो प्राथमिकता नै हो सबै युवाहरूको, किनभने अब चाहिँ शिक्षाको एउटा सामान्य बेसिक अवस्था सकेर चाहिँ अब जिन्दगीमा के गर्ने, आफ्नो करियर कता अगाडि बढाउने, देशमा भित्रै बस्ने कि देश बाहिर जाने कि भन्ने यी समस्याहरू जुन एउटा यी प्रश्नहरूको माझ हामी उभिन्छौँ नि र जीविकोपार्जन आउँछ। सँगसँगै अरू जोडिएको चाहिँ अब यो चाहिँ जीवन निर्वाहको अरू कुराहरू हुन्छ होइन, विवाह, प्रजनन स्वास्थ्य, यौनको कुराहरू, यी कुराहरू पनि सँगसँगै जोडिन्छ। ती बेसिकली 4-5 क्याटेगोरीमा हेर्न सकिन्छ। तर प्रधान अहिलेको मुद्दा चाहिँ भनेको रोजगारी नै हो।
तपाईँलाई के लाग्छ, नेपालमै रहेका युवाहरू जो केही गरौँ भन्ने भावना लिएर बसिरहेका छन् उनीहरूलाई कसरी संस्थागत गर्न सक्छ राज्यले? तपाईँको सुझाव के रहन्छ?
मलाई लागेको चाहिँ कुरा भनेको चाहिँ अहिले जुन सरकारले लगानी गरिरहेको छ विभिन्न निकायहरू, 7वटा मन्त्रालयले युवामा काम गर्छन्, 7वटा मन्त्रालयका छरपष्ट हो होइन, 7वटा मन्त्रालयका 7वटै खालका मोडलहरू, 7वटै खालका तरिकाहरू काम गर्ने मेथोलोजीहरू भयो भने त्यो छरपष्टिको बजेट र छरपष्टिको प्रोग्राम्सहरू छ त्यसलाई एक ठाउँमा ल्याउनु जरुरी हुन्छ।
तर छरपष्ट छ नि,
प्रोग्रामको मोडालिटी एउटै, प्रोग्रामको मेथोलोजी एउटै, खर्च गर्ने तौर तरिका एउटै, त्यो एउटा जरुरी छ।
शीर्षक चाहिँ फरक भयो होइन?
हजुर, त्यो एउटा ल्याउनु जरुरी छ जस्तो लाग्छ। दोस्रो कुरा चाहिँ नागरिक समूहको तर्फबाट भएका कार्यक्रमहरू छन् नि, सीमित हुन्छन्, किनभने स्रोतहरूको कारणले गर्दा सीमित हुन्छ।
ती प्रयत्नहरूलाई चाहिँ राज्यले गरेको प्रयत्न कसरी सँगसँगै एकाकार गर्ने त्यो जोड्न जरुरी छ। तेस्रो चाहिँ प्राइभेट सेक्टरहरूलाई के अरे उनीहरूलाई चाहिँ छोड्न बिर्सन सकिँदैन, किनभने रोजगारीको लागि सबभन्दा धेरै हामी भर प्राइभेट सेक्टरमा पर्नु परेको छ भनेको private sector, civil society sector र सरकार यी तिनका बिचमा सँगै ल्याएर चाहिँ एउटा जुन सरकारले लास्ट इयर चाहिँ एउटा युथ भिजन 2025 पनि बनाएको छ, त्यसको लागि सो कसले के जिम्मेवारी लिने भनेर अगाडि बढ्न जरुरी छ भने अर्को दातृ निकायहरू पनि सहयोग गर्न तयार हुनुहुन्छ, उहाँहरूले सहयोग पनि गरिरहनु भएको छ। भर्खरै
तर त्यो पनि फेरि छरपष्ट, जस्तो नि 60 सालमा युवा नीति बन्यो, युथ भिजन भनेर संसदबाट पारित भयो, राष्ट्रिय युवा परिषद गठन भएको छ, प्रयासहरू भइरहेका, तर तपाईँले भने जस्तै छरपष्ट यो त अब छ। अब यसलाई नै यहीँबाट परिणाम निस्कन्छ वा अझै हाम्रो सोचमै परिवर्तनको आवश्यक देख्नुहुन्छ तपाईँ?
यो अहिलेको भएका प्रयत्नहरूले चाहिँ हाम्रो अपेक्षित परिणाम निकाल्दैन। जुन अघि हामीले दुईवटा बाटोको कुरा गऱ्यौँ,
मोडालिटीमै खोट छ कि के कार्यान्वयन तहसम्म पुग्दैन, के हो?
कार्यान्वयनमा पनि समस्याहरू छन् हाम्रा, होइन, त्यो एउटा संरचनागत समस्याहरू छन्, क्षमताका समस्याहरू छन्, क्यापासिटी विलिङनेसको समस्याहरू छन्।
ओके,
अनि अर्को मुख्य मलाई चाहिँ अझ पनि सधैँभरि लाग्ने के भन्दाखेरि चाहिँ यी भएका प्रयत्नहरूले एक ठाउँमा उन्न जरुरी छ। यो उनिएन भने चाहिँ विभिन्न निकायले विभिन्न तरिकाले विभिन्न कार्यक्रमहरू गर्दै जाँदाखेरि त्यसको प्रभाव र हाम्रो परिणाम चाहिँ कम हुन्छ।
सही मोनिटरिङ पनि चाहियो होइन?
डेफिनेटली।
अर्को नि जस्तो उच्च आत्मविश्वास र जुन गतिशीलता हुनुपर्छ नि युवामा, युवा भने अलिकति आत्मविश्वासी पनि गतिशीलता पनि उसमा अलिक बढी नै हुनुपर्छ भनेर भनिन्छ। अब एउटा युवा स्वयं आफै चाहिँ यस तमाम तपाईँ हामीले युवाका यी धेरै समस्याहरूको बारेमा चर्चा गऱ्यौँ नि, यस समस्या चिर्नका लागि एउटा इन्डिभिजुअलले चाहिँ कुन भिजनबाट अगाडि बढ्नुपर्छ होला, उसको सोचमा के परिवर्तन ल्याउनु जरुरी देख्नुहुन्छ तपाईँ?
अब इन्डिभिजुअली कुराकानी गर्दाखेरि चाहिँ आफ्नो इन्डिभिजुअल ड्रिम्सको कुराकानी हुन्छ, आफ्नो व्यक्तिगत पारिवारिक पृष्ठभूमि, शैक्षिक आर्थिक पृष्ठभूमिको कुराकानीहरू पनि हुन्छ। सबभन्दा मलाई सधैँभरि एउटा प्रधान लाग्ने विषय चाहिँ के हो भने जिन्दगी त आफ्नो हो, होइन? जिन्दगी आफ्नो भएको कारणले गर्दाखेरि तमाम समस्याहरू हुन्छ। अलिकति यो 20 देखि 22 को उमेर जाँदाखेरि चाहिँ के पढ्ने, देशमा जाने कि बाहिर जाने कि विवाह गर्ने कि विवाह नगर्ने कि, होइन, त्यस पछाडि गएर चाहिँ करियरको सवालमा के काम गर्ने भन्ने यी विभिन्न प्रश्नहरू आउने गर्छन्। विभिन्न प्रश्नहरू र एउटा चाहिँ युवा भनेको एउटा सङ्क्रमणको अवस्था भएको कारणले गर्दाखेरि चाहिँ एकदमै एउटा कन्फ्युज अवस्था भएको कारणले गर्दाखेरि चाहिँ यो सोसाइटीको चाहिँ एउटा दायित्व पनि के हुन्छ भने त्यो कन्फ्युज मासहरूलाई कसरी चाहिँ सही रूपमा चाहिँ उनीहरूलाई सरसल्लाह दिने, सुझाव दिने पनि हुन्छ।
अलिक कन्फ्युज पनि हुन्छ नि होइन?
तर आफ्नो दायित्व भनेको चाहिँ के भने यो हामीले धेरै समस्याहरू देखिसकेका छौँ, अरूका जिन्दगीको कथाहरू हेरेर पनि हामीले आफूले पनि के कुराहरू सिक्न सक्छौँ। यो चाहिँ प्रश्नहरू र सङ्क्रमणको बेला भएको कारणले गर्दाखेरि चाहिँ विभिन्न अट्र्याक्सन गर्ने यो अफेक्टिङ एउटा चाहिँ चिजहरू हुन्छ, त्यतातिर भन्दा आफ्नो जिन्दगीको सोच, त्यो सोच पुरा गर्नको लागि कसले के सहयोग गर्न सक्छ भनेर प्रायोरिटाइज गरेर नै अगाडि जानुपर्छ जस्तो लाग्छ।
हवस्, समयका लागि धन्यवाद।
धन्यवाद समाजी।
उहाँ हुनुहुन्थ्यो युवा अभियन्ता प्रवीण कुमार। अन्तर्राष्ट्रिय युवा दिवस हिजो विविध कार्यक्रम गरेर नेपालमा मनाइयो। आजको दिनमा नेपाली युवाले भोगेका समस्या के हुन्, युवालाई मूलधारमा समेट्न के कस्ता कार्यक्रमहरू गर्न जरुरी छ, युवाको जमात हाम्रो मुलुकमा धेरै ठुलो छ, तिनलाई सही परिचालन भयो भने राष्ट्रले नै काया फेर्ने सम्भावना पनि जीवितै छ र तिनलाई सही ट्र्याकमा ल्याउन सकिएन भने मुलुक अर्कै ट्र्याकमा जाने डरलाग्दो यथार्थ पनि हामीमा छँदैछ। युवाका तमाम विषयवस्तुका बारेमा केन्द्रित रहेर आज हामीले उहाँसँग कुराकानी गऱ्यौँ। कान्तिपुर समाचार जारी छ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।